प्रदेशको स्थानीय तह निर्वाचनका लागि एमाले आज उम्मेद्वार टुङ्ग्याउँदै राजपालाई भने उम्मेद्वार चयनमा सकस। माओवादी केन्द्रको केन्द्रीय सचिवालय बैठक पहिलो पटक वीरगञ्जमा 2 नम्बर प्रदेशको चुनावी रणनीतिबारे छलफल हुँदै। इस्लाम धर्मावलम्बीको महत्त्वपूर्ण पर्व बकरीद आज सुरु। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा टेक्सस र लुजियाना राज्यमा बाढी प्रभावितलाई 7 अर्ब 80 करोड डलर सहयोग गर्न कंग्रेस समक्ष आग्रह। र तेस्रो वरीयताकी स्पेनी मुगुरुजा र नौौं वरीयताका भेनस युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश। पुरुष एकलतर्फ डोमिनिक थिम, जोन इस्नर तेस्रो चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तेस्रो चरणको स्थानीय तह निर्वाचनको लागि उम्मेद्वारको नाम आज टुङ्गो लगाउने भएको छ। काठमाडौँको धुमारा स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने स्थायी कमिटी बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसअघि आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनलाई लिएर प्रदेश नम्बर 2 को बृहत भेलाको आयोजना गरिएको छ। गाउँपालिका र केही नगरपालिका बाहेक एमाले पनि आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेको छैन। बाँकी रहेका उपमहानगर र महानगरको लागि उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एउटा मात्र वीरगञ्ज महानगरपालिकाको प्रमुखमा नेसनल मेडिकल कलेजका सञ्चालक बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागे पनि सार्वजनिक भने गरेको छैन। उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य अन्तिम कसरतमा पुगेको एमाले बाँकी नगरपालिका, उपमहानगर र महानगरका उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने तयारी गरेको छ।
माओवादी केन्द्रको केन्द्रीय सचिवालयको बैठक वीरगञ्जमा आज बस्दैछ। पार्टीलाई 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा केन्द्रित गरेको माओवादी केन्द्रले पार्टीको उच्चस्तरीय समितिको बैठक पनि वीरगञ्जमा बोलाएको हो। केन्द्रीय सचिवालयको बैठक पहिलो पटक मधेसमा आयोजना गरेको माओवादी केन्द्रले आजको बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि संगठनात्मक संरचना बनाउने विषयमा छलफल हुने बताएको छ। वीरगञ्जमा दिउँसो 1 बजे बस्ने बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै उम्मेद्वार चयन, प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि तयारी लगायत विषयमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि एक सातादेखि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा चुनावी दौडामा हुनुहुन्छ। पार्टीका उच्चस्तरीय नेता सहित सचिवालयका सबै सदस्य आजको बैठकमा सहभागी हुने प्रवक्ता भूषालले जानकारी दिनुभयो।
राष्ट्रिय जनता पार्टी राजपा नेपालमा उम्मेद्वार टुङ्गो लगाउन सकस भएको छ। उम्मेद्वारको आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन सकस भएको नेता केशव झाले बताउनुभयो। यद्यपि जिल्लाबाट सङ्कलित नाममाथि आज बस्ने अध्यक्ष मण्डलको बैठकले छलफल गर्ने तयारी गरेको छ। बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने अध्यक्ष मण्डलको बैठकले सङ्कलित नाममाथि छलफल गरेर निर्णय गर्ने बताइएको छ। प्रदेश नम्बर 2 अन्तर्गत आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनको लागि मुख्य राजनीतिक दल सहित अन्य दलहरूले पनि उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेका छैनन्।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा रञ्जित तामाङ विजयी भएका छन्। प्रतिद्वन्द्वी अनिल शर्मालाई 23 मतले पराजित गर्दै तामाङ अध्यक्षमा विजयी भएका हुन्। तामाङले 845 र शर्माले 822 मत प्राप्त गरेको अखिल क्रान्तिकारीले जनाएको छ। यद्यपि निर्वाचन समितिले भने अहिलेसम्म आधिकारिक घोषणा गरेको छैन। पदाधिकारीको अधिकांश सदस्यमा समेत तामाङ प्यानल विजयी भएको छ। 4 जना खुला उपाध्यक्षतर्फ 3मा तामाङ पक्ष र 1मा शर्मा पक्ष विजयी भएको छ। तामाङ प्यानलबाट खुला उपाध्यक्षमा सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी र विजय गौतम विजयी भएका छन्। यस्तै शर्मा प्यानलबाट दीपक देवकोटा विजयी भएका छन्। महासचिवमा भने शर्मा प्यानलबाट उत्तम अधिकारी विजयी भएका छन्। खेमबहादुर सिंहलाई पराजित गर्दै अधिकारी विजयी भएका हुन्। 2200 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ।
प्रधान सेनापति राजेन्द्र कुमार छेत्री एसिया प्रान्त क्षेत्रको सेनाको प्रमुख वार्षिक सम्मेलनमा सहभागी हुन आज क्यानाडा जाँदै हुनुहुन्छ। अमेरिकी सेनाको प्रशान्त क्षेत्रीय कमान्ड र क्यानेडियन फोर्सको संयुक्त तत्वावधानमा क्यानाडाको भिक्टोरियामा सोमबारदेखि हुने 3 दिने एसिया प्रान्त क्षेत्रीय देशहरूको सैनिक प्रमुखहरूको वार्षिक सम्मेलनमा भाग लिन प्रधान सेनापति छेत्री आज साँझ त्यसतर्फ जान लागेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सम्मेलनमा इन्डो एसिया पेसिफिकको अवस्था, उग्रवाद र चरमपन्थीको नियन्त्रण तथा रोकथामको तयारी र शान्ति सहकार्य जस्ता विषयमा फरक फरक सत्रमा प्रधान सेनापति छेत्रीले नेपालको धारणा प्रस्तुत गर्नुहुने निर्देशनालयले जनाएको छ। छेत्री क्यानाडाबाट युएई जाने कार्यक्रम छ। समकक्षी हमाद मोहम्मद थानी अल रुमौद्दिनको नियन्त्रणमा युएई पुगेर उहाँले सैनिक प्रमुखहरूको वार्षिक सुरक्षा सम्मेलनमा सहभागी जनाउने निर्देशनालयले जनाएको छ। प्रधान सेनापति छेत्री भदौ 28मा स्वदेश फर्कनुहुनेछ।
यसअघि प्रसारित समाचारमा निमन्त्रणामा हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा भलबाढीका कारण 3 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको छ। साउन अन्तिम साताको बाढीका कारण करिडोरका ठूला साना गरी 150 उद्योगमा क्षति पुगेको मोरङ व्यापार संघले जनाएको छ। सो विवरण क्षतिको प्रारम्भिक मात्र भएको र अझै पनि औद्योगिक क्षेत्रमा भएको क्षतिको विवरण संकलन गर्ने काम भइरहेको संघले जनाएको छ। मोरङ व्यापार संघमा हालसम्म 1 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति भएको निवेदन आइसकेको छ भने व्यापार संगठन मोरङमा 1 अर्ब 45 करोड रुपैयाँ बराबरको क्षतिको विवरण आइसकेको ती कार्यालयले जनाएका छन्। उद्योगहरूमा भलबाढी पस्दा मेसिनरी, कच्चा पदार्थ, तयारी सामग्री लगायतमा क्षति पुगेको हो।
गोर्खाल्यान्ड आन्दोलनका कारण दार्जिलिङका चिया कारखाना ठप्प भएपछि कोलकाताका व्यापारी तयारी चिया खरिदको लागि इलामका चिया बगान धाउन थालेका छन्। 2.5 महिनाभन्दा अघिदेखि चलेको आन्दोलनका कारण दार्जिलिङका चिया उद्योग बन्द भएपछि त्यहाँका व्यापारी चिया किन्न इलामस्थित कारखाना आउन थालेका हुन्। दार्जिलिङमा 83वटा चिया कारखाना सञ्चालित छन्। ती कारखानाले 85 लाख किलो तयारी अर्थोडक्स चिया उत्पादन गर्ने गरेका छन्, जसमध्ये 70% अर्ग्यानिक छन्। बजार अभाव टार्न पनि कलकत्ताका व्यापारीहरू इलाम आउन थालेका हुन्। यो वर्ष 50%ले दार्जिलिङको उत्पादन घट्ने आशंका गरिएको छ। इलाम, पाँचथर, झापा र धनकुटा लगायत पूर्वका जिल्लामा वार्षिक 50 लाख किलो अर्ग्यानिक चिया उत्पादन हुन्छ।
मोरङको उत्तरी क्षेत्रमा पर्ने चुरे क्षेत्रमा रहेका खोलाबाट वर्षाको समयमा पनि गिटी, बालुवा र ढुङ्गा निकासी गर्ने क्रम तीव्र बनेको छ। सरकारले वर्षावधिभर खोलाबाट बालुवा, गिटी जस्ता सामग्री निकाल्न प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको छैन। सो क्षेत्रका नदीबाट दिनहुँ नदीजन्य सामग्रीको उत्खनन भइरहे पनि सरकारवाला निकाय भने मौन बसेका छन्। केराबारी स्थित खदम खोला, हचुवा खोला र आसपासका अन्य खोलाबाट बालुवा, गिटी र ढुङ्गा झिकेर निकासी गर्ने क्रम पछिल्लो समय झन बढेको छ। खास गरी रातिको समयमा दर्जनौं ट्र्याक्टरबाट यस्ता सामग्री निकासी गर्ने गरिएको स्थानीय बासिन्दाले बताएका छन्। अनियन्त्रित रूपमा भइरहेको यस्तो गतिविधिकै कारण वर्षामा आउने बाढी गाउँ पसेर क्षति पुर्याउने गरेको भन्दै स्थानीय बासिन्दाले खोलाको अवैध उत्खनन रोक्न माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो हो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सस र लुजियाना राज्यमा हार्वी नामक आँधीका कारण आएको बाढीबाट प्रभावितलाई प्रारम्भिक राहत स्वरूप 7 अर्ब 80 करोड डलर सहयोग गर्न कङ्ग्रेस समक्ष आग्रह गर्नुभएको छ। आँधीका कारण जनधनको ठूलो क्षति भएपछि राष्ट्रपति ट्रम्पले सहयोगका लागि आग्रह गर्नुभएको हो। हार्वी नामक सामुद्रिक आँधीपछि आएको विनाशकारी बाढीका कारण 47 जनाको मृत्यु भएको थियो भने 43,000 भन्दा बढी प्रभावित भएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रभावित क्षेत्रको स्थलगत अनुगमनपछि ट्रम्पले आर्थिक सहयोगका लागि कङ्ग्रेस समक्ष आग्रह गर्नुभएको हो। यसैबीच बेलायती महारानी एलिजाबेथले अमेरिकामा बाढीका कारण मृत्यु भएकाहरूप्रति समवेदना प्रकट गर्नुभएको छ। सो घटनाले आफू मर्माहित भएको भन्दै उहाँले बाढी प्रभावित परिवारलाई सुरक्षित रहन समेत आग्रह गर्नुभएको छ।
अमेरिकामा रिपब्लिकन पार्टीका नेता एवं प्रतिनिधि सभाका सभामुख पल रायनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कागजपत्र नभएका युवा आप्रवासीलाई उनीहरूकै देश फर्काउनबाट रोक्ने व्यवस्था रद्द नगर्न आग्रह गर्नुभएको छ। आगामी हप्ता राष्ट्रपति ट्रम्पले गर्ने घोषणामा डाका भनिने सो कार्यक्रम रद्द गरिदिने आशंकामा उहाँले त्यस्तो आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। डाकाले अमेरिकामा बसोबास गर्दै आएका हजारौंलाई देश फर्काउनबाट रोक्छ र उनीहरूलाई काम र पढाइको अनुमति दिने गरेको छ। राष्ट्रपति ट्रम्पले यसअघि राष्ट्रपति चुनाव अभियानका बेला तत्काल सो कार्यक्रमलाई बन्द गर्न चाहेको बताउनु भएको थियो। व्हाइट हाउसले आगामी मंगलबार त्यसबारे घोषणा गर्ने बताएको छ। सभामुख रायनले भने बरु कंग्रेसले भएका कमी कमजोरी सच्याउनु पर्ने धारणा राख्नु भएको छ। डाकाले मेक्सिको र ल्याटिन अमेरिकी मुलुकका करिब 7,50,000 मानिसलाई संरक्षण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। केशवलाल श्रेष्ठ स्मृति केन्द्रीय प्रतिष्ठान हेटौँडाले राष्ट्रिय पुरुष भलिबल आयोजना गर्ने भएको छ। आगामी 30 गतेदेखि सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय, 5 विकास क्षेत्र र आयोजक गरी 9 टोली सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न प्रतिष्ठानले राजेश भेटवालको संयोजकत्वमा आयोजक समिति गठन गरेको छ। प्रतियोगिताको विजेताले 2 तथा उपविजेताले 1 लाख रुपैयाँ हात पार्ने आयोजकले जनाएको छ। त्यस्तै तेस्रो र चौथो हुने टोलीले 50 र 25 हजार रुपैयाँ प्राप्त गर्ने बताइएको छ। प्रतियोगिता आयोजनाको लागि करिब 20 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। भलिबल खेलका मुख्य राष्ट्रिय प्रशिक्षक रहेका बेला 2072 साल वैशाख 12 गतेको भूकम्पमा श्रेष्ठको निधन भएको थियो। उहाँकै स्मृतिमा स्थापना भएको प्रतिष्ठानले भलिबल खेलको विकासको लागि राष्ट्रिय प्रतियोगिता आयोजना गर्न लागेको हो।
तेस्रो वरीयताकी स्पेनी गार्बिन मुगुरुजा र नवौं वरीयताकी अमेरिकी भेनस विलियम्स युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेका छन्। मुगुरुजाले स्लोभाकियाकी माग्डेलेना रेवारेकोभालाई 2-0 को सोझो सेटले पाखा लगाइन्। पहिलो सेट 6-1 ले आफ्नो पक्षमा पारेकी मुगुरुजाले दोस्रो सेटमा पनि सोही नतिजा हात पारिन्। भेनसले बिना वरीयताकी ग्रिक मारिया सकारीलाई 2-0 कै सेटले पाखा लगाइन्। पुरुष एकलतर्फको खेलमा 23औं वरीयताका जर्मन मिचा ब्रेभले 10औं वरीयताका अमेरिकी जोन इस्नरलाई 3-0 को सेटले हराउँदै चौथो चरणमा प्रवेश गरेका छन्। पाँचौं वरीयताका अस्ट्रियन डोमेनिक थिम 29औं वरीयताका अर्जेन्टिनी डिएगो स्वार्जमेनसँग 3-1 को सेटले पराजित हुँदै प्रतियोगिताबाटै बाहिरिएका छन्।
विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गएरातीका खेलमा जर्मनी, इङ्ल्यान्ड, नर्वे, डेनमार्क र रोमानिया विजयी भएका छन्। समूह सी अन्तर्गतको खेलमा जर्मनीले चेक रिपब्लिकनलाई 2-1 गोल अन्तरले हराउँदै समूहको शीर्ष स्थान कायम राखेको छ। खेलको चौथो मिनेटमा गोल गर्दै चेकमाथि दबाव बनाएको जर्मनी विरुद्ध 78औं मिनेटमा चेक रिपब्लिकले गोल गरेको थियो। खेल सकिन केही मिनेट मात्र बाँकी रहँदा जर्मनीले अर्को गोल थप्दै आफ्नो अपराजित यात्रा जारी गरेको हो। सातौं खेलको समाप्तिमा 21 अङ्क जोडेको जर्मनी तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। सोही समूहको अर्को खेलमा नर्वेले अजरबैजानलाई 2-0 तथा नर्दर्न आयरल्यान्डले सान मारिनोलाई 3-0ले पराजित गरे। समूह ई अन्तर्गत भने डेनमार्कले पोल्यान्डमाथि 4-0को फराकिलो जित हात पार्दा काजाकिस्तान मोन्टेनिग्रोसँग 3-0ले स्तब्ध भए। सोही समूहको अर्को खेलमा रोमानियाले अर्मेनियालाई 1-0ले पराजित गर्यो। समूह ईमा पोल्यान्ड शीर्ष स्थानमा रहँदा मोन्टेनिग्रो दोस्रो र डेनमार्क तेस्रो स्थानमा छन्। समूह एफ अन्तर्गत भने इङ्ल्यान्डले माल्टामाथि 4-0को शानदार जित हात पार्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफ इङ्ल्यान्ड आक्रामक बन्दै 4 गोल गरेको थियो। यसै समूहमा अन्य खेलमा लिथुनिया स्कटल्यान्डसँग 3-0ले तथा स्लोभाकियासँग 1-0ले पराजित भए। समूह एमा इङ्ल्यान्ड शीर्ष स्थानमा छ, स्लोभाकिया दोस्रो र स्कटल्यान्ड तेस्रो स्थानमा छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।